भइसकेको छ र 22 दिन बितिसक्दा पनि राज्य पक्षबाट कुनै पनि ठोस पहल गरिरहेको अवस्था छैन। राज्य पक्षबाट हाम्रो मागलाई सम्बोधन गर्नुको सट्टा अनदेखा गरिरहेका छन् र आज हाम्रो यो 22औं दिन आन्दोलनमा जनमत पार्टीका राष्ट्रिय प्रवक्ता एवं
सङ्गठन विभाग प्रमुख।
सङ्गठन विभाग प्रमुख हाम्रो यहाँ धरना स्थलमा आइसक्नु भएछ र उहाँले हाम्रो शान्तिपूर्ण आन्दोलनलाई एकबद्धता जनाउन उहाँ आफ्नो पार्टीबाट हाम्रो माग पुरा गराउनको लागि हाम्रो शान्तिपूर्ण धरनामा आइ एकबद्धता जनाउनलाई आउनुभएछ। उहाँलाई म सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आफ्नो दुई शब्द राखिदिनु हुनको लागि जनमत पार्टीका प्रवक्ता ज्यूलाई म आफ्नो मन्तव्य राख्नु लागि यो माइक हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद। आज यो माइतीघर मण्डलामा हाम्रो नेपाल पिछडा वर्ग महासङ्घ ओबिसीका पदाधिकारी साथीहरू आज 22औं दिन उहाँहरू आफ्नो शान्तिपूर्ण आन्दोलनमा आज जुन 22औं दिन उहाँहरू यो सरकारको आँखा र कान खुलोस् भनेर जुन धरना दिइराख्नु भएको छ र उहाँहरूको कतैबाट केही सुनवाई भएको अवस्था अहिलेसम्म छैन। म जनमत पार्टीको तर्फबाट, जनमत पार्टीको प्रतिनिधिको रूपमा म लगायत यहाँ हाम्रा सङ्गठन विभाग प्रमुख डाक्टर जयकान्त राउतज्यू आउनुभएको छ र हामी उहाँहरूसँग एकबद्धता जनाउन यहाँ आइपुगेका छौँ। जनमत पार्टी जनता राजको व्यवस्थामा विश्वास गर्ने पार्टी हो। हाम्रो मान्यता के हो भने जबसम्म जनताले यो राज्य मेरो हो भन्ने कुरा अनुभूति गर्दैन तबसम्म यो सङ्घीय गणतन्त्र फलिफलाउ हुँदैन, यसमाथि मान्छेको विश्वास बढ्दैन। र आज जुन देशमा केही कुराहरू जो बितिसकेका कुराहरू, जो व्यवस्था गइसकेका केही व्यक्तिहरू छ, उनीहरू आज फेरि टाउको जुन उठाउँदैछ, यसको पनि एउटा मूल चिजै यही हो कि जनताले राज्य अनुभूति गर्न पाइरहेको छैन। तसर्थ हामी यहाँसम्म आइपुग्यौँ। नेपाल पिछडा वर्ग महासङ्घको जति पनि माग छ, यो मागलाई सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस् र उहाँहरूको आन्दोलनलाई अन्त गरोस् भन्ने हाम्रो कामना छ। र जनमत पार्टी यो कुराहरूलाई सशक्त रूपमा संसदमा, सङ्घीय संसदमा पनि उठाउँछ र सरकारको ध्यानाकर्षण गर्छ र हाम्रो पार्टीबाट जति सहयोग हुन्छ यो कार्यलाई छिटो सम्बोधन गराउन त्यसमा हामी तत्पर हुन्छौँ। आज यही एकबद्धता जनाउँदा म यहाँसम्म आइपुगेँ। सबैजनालाई मेरो तर्फबाट र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद प्रवक्ताज्यूलाई। र वास्तवमा हामीले अहिलेको जनगणना अनुसार
बोलिए अपना तब।
अहिलेको राष्ट्रिय जनगणनाले तथ्याङ्क निष्कासन गरे अनुसार लगभग 65 लाख पपुलेसन भएको र 50वटा जाति यस नेपाल पिछडा वर्ग ओबिसी महासङ्घमा रहेको छ। र सरकारी स्तरमा लामो सङ्घर्ष पश्चात एउटा उत्थान विकास समिति थियो, त्यस्तै दलित समिति थियो, अनि वादी समुदायको समिति थियो। यो तिनटै समिति र संविधानमा जुन मौलिक हकको कुरा छ, संविधानमा जुन अधिकारको कुरा छ, त्यो अधिकारलाई पनि अहिलेको सत्तामा रहेका यो केपी शर्मा ओली नेतृत्वका यो सरकारले यो 65 लाख पिछडा वर्ग, लगभग 60 लाख दलित र त्यस्तै वादी समुदायलाई आफ्नो ध्यान नदिएको र राज्यमा यिनीहरूलाई जुन सुविधा दिएछ, जुन दिनुपर्ने हो, जो संविधानमा जुन हक अधिकार छ त्यसबाट पनि वञ्चित गरेको हुनाले हामी धेरै दुखी छौँ। र आज 22 दिन भइसक्दा पनि यही सिंहदरबारको नजिक छेउमा हुँदा पनि राज्यको कुनै ध्यान गएको छैन। त्यस कारणले हामी हाम्रो आन्दोलन जारी रहन्छ र यो आन्दोलन हामी बिस्तारै बिस्तारै सबै जिल्ला र प्रदेशमा पनि गर्दै पछि घोषणा गर्दै लानेछौँ। यति भन्दै आज हाम्रो यस 22औं दिनको आन्दोलनमा जनमत पार्टीबाट हाम्रो प्रवक्ताजी, त्यस्तै हाम्रो सङ्गठन विभागका प्रमुख, त्यस्तै हाम्रो
इन्जिनियर हरेन्द्र चौधरी।
हरेन्द्रजी, उहाँ पनि जिम्मेवार पदमा हुनुहुन्छ। उहाँहरूलाई म यहाँ आएकोमा, एकमतता जनाएकोमा नेपाल पिछडा ओबिसी महासङ्घ र यो आन्दोलन संयुक्त आन्दोलनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।